नमस्कार। आजको यस भिडियोमा ह्रस्व र दीर्घ सम्बन्धी साधारण नियमहरू लिएर आएको छु। शब्दको सुरुमा, शब्दको बीचमा, शब्दको अन्त्यमा ह्रस्व दीर्घ हुने साधारण नियमहरू आजको यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। शब्दलाई शुद्ध लेख्नको लागि ह्रस्व दीर्घ सम्बन्धी जानकारी लिनु अति आवश्यक हुन्छ। सुरुमा छ क नम्बरमा शब्दको सुरुमा ह्रस्व हुने केही नियमहरू। एक नम्बरमा छ तद्भव र आगन्तुक नाम, जस्तै इज्जत, इराक, किताब, घिउ, जिरी, ठिटो, छिमेक, कुकुर, सुकुल, कुर्सी, निसाफ, तिहुन, पित्तल, सिक्किम, सिन्की, हिउँ, हिसाब आदि। यिनीहरूको शब्दको सुरुमा ह्रस्व हुने गर्छ। त्यस्तै दुई नम्बरमा छ सबै व्युत्पन्न शब्दहरू चिनिया, पिराहा, मितेरी, नुनिलो, दुधालु, बुढियाई, सिँगौरी, फुलौरा, धुपौरो, सिलौटो, खुनी, भित्रिया आदि शब्दको सुरुमा ह्रस्व हुने गर्छ। त्यस्तै तेस्रो नम्बरमा छ सबै धातु क्रियापदहरू दि, थियो, धु, हु, किन, मिल, सुत, धुत, लिन्छ, डुल्यो, हिँड्ला, तिर्नेछ, पिँध, कुद आदि शब्दको सुरुमा ह्रस्व हुने गर्छ। चौथो नम्बरमा छ सबै अव्ययहरू तिर, हिजो, भित्र, सित, निर, मुनि, किनभने, कि, धिक्कार आदि यिनीहरूको शब्दको सुरुमा पनि ह्रस्व हुने गर्छ। पाँचौँ नम्बरमा छ उत, उप, कु, दूर, निस, बी, सु, नि आदि उपसर्ग लागेका शब्दहरू उल्लेख्य, उत्खनन, उपहार, उपसचिव, कुकाठ, कुविचार, दुर्व्यवहार, दुर्मति, विशेष, विमान, सुनाम, सुलेखा, निगम, निपातमा पनि शब्दको सुरुमा ह्रस्व हुने गर्छ। त्यस्तै छैटौँ नम्बरमा छ सङ्ख्यावाचक शब्दहरू जस्तै 20, 3, 30 बाहेक 2, 19, 29, 43, 53, 63 आदि शब्दको यिनीहरूको शब्दको सुरुमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै सातौँ नम्बरमा छ दुई अक्षरका शब्दहरू, दुई अक्षरका सर्वनामहरू तिमी, उनी, यिनी, तिनी, उहाँ आदि यिनीहरूको शब्दको सुरुमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै आठौँ नम्बरमा छ तद्भव र आगन्तुक विशेषणहरू पिरो, चिसो, दुब्लो, इमानी, ख्याउटे, निर्धो, मिहिनेती, रित्तो, रिसाहा, लुरे, कुरौटे आदि शब्दहरूको सुरुमा पनि ह्रस्व हुने गर्छ। नौ नम्बरमा छ त्रि र दुई शब्द भएका शब्दहरू त्रिकोण, त्रिदेव, त्रिशूल, त्रिभुवन, दिगु, द्वितीय, गुण आदि शब्दको सुरुमा ह्रस्व हुने गर्छ भने दशौँ नम्बरमा छ सबै अनुकरणात्मक शब्दहरू कुटुकुटु, लुसुक्क, मुसुक्क, भुतुक्क, किटिक्क आदि शब्दहरूको सुरुमा पनि ह्रस्व हुने गर्छ। ह्रस्व शब्दको सुरुमा ह्रस्व सम्बन्धी यो सामान्य जानकारीपछि शब्दको बीचमा ह्रस्व हुने केही साधारण कुराहरू गर्न गइरहेको छु। शब्दको बीचमा ह्रस्व हुने केही नियमहरू। एक नम्बरमा छ मूल नाम, जस्तै कुकुर, मुजुर, कपुर, मानिस, इन्जिन, मङ्सिर, उत्तिस, खरिदार, दाइजो, नरिवल, भानिज, रेडियो, सिलिङ, हँसी आदि शब्दको बीचमा ह्रस्व हुने गर्छ। त्यस्तै दुई नम्बरमा छ विशेषण, जस्तै अमिलो, उभिन्डो, कलिलो, बलियो, सजिलो, सिकिस्त, हरियो, गुलियो, बाटुलो, मौखिक, पठित, अन्तिमको बीचमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै तेस्रो नम्बरमा छ समापक र असमापक क्रिया, पिटियो, बाहिरिनु, भित्रिनु, गरिएको, भनिने, हिँडिनु, खाइयो, गइन्, जपिन्छ, मानिन्न, खाइटो पल्नु, गराइराखे, पढिरहन्छ, भनिदियो, सुतिराख, बसिन्छ आदि शब्दको बीचमा पनि ह्रस्व हुने गर्छ भने चौथो नम्बरमा छ अव्यय शब्द, जस्तै अहिले, कहिले, निमित्त, बाहिर, मुन्तिर, झिमिक्क, झिलिक्क, रिमिक्क, हिरिक्क, अघिल्तिर, दिउँसो, उहिले, लुरुक्क आदि शब्दको बीचमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै पाँचौँ नम्बरमा छ अति, अघि, अभि, अनु, परि, प्रति उपसर्ग लागेका शब्द अतिरथी, अतिवाद, अधिकार, अधिपति, अनुभव, अनुहार, अभिवक्ता, अभिनय, परिचय, परिक्रम, प्रतिनिधि, प्रतिक्रिया आदि शब्दको बीचमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै छैटौँ नम्बरमा छ इक, इका, इत, इम, इमा, इष्ठ, ता, तो प्रत्यय लागेका शब्द भाषिक, बौद्धिक, लेखिका, गायिका, रचित, हेलित, अग्रिम, स्वर्णिम, गरिमा, महिमा, कनिष्ठ, जागरुक, भावुक, आज्ञाकारिता, ओजस्विता, सहकारिता, स्वामित्व, स्थायित्व आदि शब्दहरूको बीचमा पनि ह्रस्व हुने गर्छ भने सातौँ नम्बरमा छ अन्त्यमा इया, इया, इयार, इलो गाँसिएको शब्द जस्तै घटिया, झगडिया, चिनिया, सधियार, अंशियार, दरिलो, दुधिलो आदि शब्दहरूको बीचमा ह्रस्व हुने गर्छ। त्यस्तै अन्तिममा छ आठौँ नम्बरमा पुल्लिङ्गबाट स्त्रीलिङ्ग बनाइएको शब्द जस्तै कमिनी, कर्किनी, पापिनी, घरतिनी, थमिनी आदि शब्दहरूको बीचमा पनि ह्रस्व हुने गर्छ। अब कुरो गर्छु ग नम्बरमा शब्दको अन्त्यमा ह्रस्व हुने केही नियमहरू। शब्दको अन्त्यमा ह्रस्व हुने केही नियमहरूमा एक नम्बरमा छ पुल्लिङ्गी नाम र नाता बुझाउने शब्द जस्तै ज्वाइँ, दाई, नाति, पति, बाबु, गुरु, पनाति, जेठाजु, पोइ, भाइ, भिनाजु, फुपाजु, बराजु, गोरु। अपवादमा चाहिँ सम्धि, हात्ती, खसी र स्वामी बाहेक अघि भनेका ती नामहरू अन्त्यमा ह्रस्व हुने गर्छन्। त्यस्तै दुई नम्बरमा छ उ अन्त्यमा आउने निर्जीव नाम जस्तै ठाउँ, गाउँ, हिउँ, घिउ, धनु, पिँडालु, आलु, मासु, स्याउ, केराउ, बिउ, लिस्नु आदि शब्दको अन्त्यमा ह्रस्व हुने गर्छ। त्यस्तै तेस्रो नम्बरमा छ अव्यय शब्द जस्तै अगाडि, अघि, मुनि, अनि, पनि, अस्ति, भोलि, खोइ, चाहिँ, चोटि, देखि, निम्ति, वरिपरि, वारी, पर्सि, पट्टि, फेरि, वर्षेनी, बाजी, लाइहरू आदि बाहेक यिनीहरूको शब्दको अन्त्यमा पनि ह्रस्व हुने गर्छ। त्यस्तै चार नम्बरमा नु, आई, आलु, याई, आउ, आरु, एलु प्रत्यय लागेका शब्दहरू जस्तै लेख्नु, खेल्नु, लेखाइ, पढाइ, मायालु, दयालु, मूर्ख्याई, फट्याई, घेराउ, चुनाउ, सिकाउ, हटाउ, घरेलु, बनेलु आदि शब्दहरूको अन्त्यमा पनि ह्रस्व हुने गर्दछ। त्यस्तै पाँचौँ नम्बरमा छ अन्त्यमा ती आउने सर्वनामबाट बनेका शब्द यति, उति, कति, जति, त्यति आदि शब्दहरूको अन्त्यमा ह्रस्व हुने गर्छ। त्यस्तै छैटौँ नम्बरमा छ अन्त्यमा ची, टी, णी, पी, थी, दी, धी, नि, सी, पी, भी, मी, री, ली, स्ट्री आउने केही तत्सम शब्दहरू जस्तै सूची, रुचि, त्रुटि, कोटि, मणि, पाणी, कृति, कान्ति, मति, क्षति, प्रकृति, तिथि, सारथी, सिद्धि, बुद्धि, वृद्धि, विधि, निधि, अग्नि, शनि, मुनि, लिपि, यद्यपि, नामी, दुन्दुभि, सुरभि, नाभि, रश्मि, गरी, अरी, अञ्जली, कली, हवि, छवि, कवि, कृषि, ऋषि, सृष्टि, वृष्टि, दृष्टि, पुष्टि, तुष्टि, सन्तुष्टि आदि शब्दको अन्त्यमा ह्रस्व हुने गर्दछन्। अब कुरो छ शब्दको सुरुमा दीर्घ हुने। ह्रस्व सम्बन्धी हामीले केही नियमहरू पढिसकेपछि अब शब्दको सुरुमा दीर्घ हुने केही नियमहरू तपाईलाई जानकारी गराउन गइरहेको छु। शब्दको सुरुमा दीर्घ हुने एक नम्बरमा छ केही सङ्ख्यावाचक शब्द जस्तै 3, 20, 30। दुई नम्बरमा छ संस्कृतबाट नेपालीमा आउँदा व्यञ्जन लोप भएका तद्भव शब्द जस्तै मिठो, दुध, सिप, ऊँट, मित, चिल, तिखो, तितो, पीठ, फुल, बुढो, ठुलो, पुरा आदि। 3 नम्बरमा छ केही तत्सम शब्द ईश, कीट, क्रीडा, क्षीण, गीति, ग्रीष्म, जीव, टीका, पीडा, दीक्षा, नीति, नीर, पीयूष, विभत्स, वीर, शीत, शीर्षक, चित्कार, भीष्म, मीन, मीमांसा, सीता, स्वीकृति, न्यून, स्तूप, मूल्य, मूर्ख, शून्य, सूक्ष्म, सूत्र आदि। यी त थिए शब्दको सुरुमा दीर्घ हुने। अब अर्को छ शब्दको बीचमा दीर्घ हुने। ङ नम्बरमा छ शब्दको बीचमा दीर्घ हुने। एक नम्बरमा छ सबै सङ्ख्यावाचक शब्द जस्तै 21, 22, 23, 33, 40, 45 आदि शब्दको बीचमा दीर्घ हुने गर्छन्। त्यस्तै दुई नम्बरमा छ इच्छार्थक क्रियापदहरू आउन्, गरून्, जाउन्, लेखुन्, भनुन्, यिनीहरूको बीचमा पनि दीर्घ हुने गर्छ। त्यस्तै तेस्रो नम्बरमा छ इए, इन, अनिए, तिए प्रत्यय लागेका शब्द केन्द्रीय, भवदीय, स्वर्गीय, समकालीन, प्राचीन, कुलीन, नवीन, माननीय, स्मरणीय, द्वितीय, तृतीय आदि यी शब्दहरूको बीचमा पनि दीर्घ हुने गर्दछ। त्यस्तै चौथो नम्बरमा छ केही तत्सम शब्द जस्तै परीक्षा, प्रतीक, अतीत, किरीट, गम्भीर, निरीह, प्रतीक्षा, प्रतीत, मनीषी, वाल्मीकि, शरीर, शिशिर, शिरीष, समीक्षा, समीर, कुतूहल, अनुभूति, उत्तीर्ण, चिरञ्जीवी, सपुत, सङ्गीत, समूह, अधीन, समीप आदि शब्दको बीचमा पनि दीर्घ हुने गर्छ। पाँचौँ नम्बरमा छ करण, कृत, भवन, भूत आदि अन्त्यमा आउने शब्द, जस्तै एकीकरण, औद्योगिक, केन्द्रीकृत, स्वीकृत, एकीकृत, समीभवन, एकीभवन, केन्द्रीभूत, द्रवीभूत आदि शब्दको बीचमा पनि दीर्घ आउने गर्दछ। अब च नम्बरमा छ शब्दको अन्त्यमा दीर्घ हुने, शब्दको अन्त्यमा दीर्घ हुने केही नियमहरू। एक नम्बरमा छ स्त्रीलिङ्गी शब्द, जस्तै आइमाई, उर्वशी, काली, किशोरी, गाई, गौरी, छोरी, जोई, दिदी, ढोई, रानी, स्वास्नी, फुपू, भाउजू, माइजू, सासू, जेठानी, पातली, सावित्री, भैँसी, बहिनी, बदिनी, दासी, तरुनी, युवती, ठिटी आदि यिनीहरूको शब्दको अन्त्यमा दीर्घ हुने गर्दछ। त्यस्तै दुई नम्बरमा छ दीर्घ ई अन्त्यमा आउने निर्जीव नाम, जस्तै औँठी, कैँची, खरानी, खोपी, गाग्री, मिठाई, सारी, धोती, पानी, फर्सी, टोपी, थाली, डाली, बाल्टी, पगरी आदि शब्दको अन्त्यमा दीर्घ आउने गर्दछ। त्यस्तै 3 नम्बरमा छ जाति, पेसा, थर बुझाउने शब्दहरू। जाति, पेसा, थर बुझाउने शब्दहरू। क नम्बरमा छ जाति, कामी, दमाई, सार्की, घरती, ज्यापु, किराँती, लिम्बू, राई, माझी, छेत्री आदि, यो अन्तिममा पनि दीर्घ आउने गर्दछ। त्यस्तै ख नम्बरमा छ पेसा, जस्तै ज्यामी, डकर्मी, पादरी, प्रहरी, माली, विद्यार्थी, व्यापारी, पुजारी, सिकर्मी आदि शब्दको अन्त्यमा पनि दीर्घ आएका छन्। त्यस्तै थर, अधिकारी, सुवेदी, उप्रेती, रेग्मी, लोहनी, पुरी, प्रसाई, भट्टराई, गुरागाई, त्रिपाठी आदिको अन्त्यमा पनि दीर्घ आएको छ। त्यस्तै चौथो नम्बरमा छ सबै सर्वनाम शब्द, यी, ती, तिमी, तपाईँ, आफू, तिनी, यिनी, ऊ, हामी आदि शब्दको अन्त्यमा पनि दीर्घ हुने गर्दछ। त्यस्तै पाँचौँ नम्बरमा छ सबै सङ्ख्यावाचक शब्द, 2, 60, 80, 70, 62, 81 आदि शब्दको अन्त्यमा पनि दीर्घ आएका छन्। त्यस्तै छैटौँ नम्बरमा छ सबै क्रियापदहरू, जानु, भन्नु, हेर्नु, गई, लेखी, दिई, पाई, सुनी आदि शब्दको अन्त्यमा पनि दीर्घ आएका छन्। त्यस्तै सातौँ नम्बरमा छ हि, री, ती, इ, अरी, तरी मा टुङ्गिने शब्द, केही, सोही, काहीँ, यसरी, कसरी, यसरी, उस्तरी, कस्तरी, सरासरी आदि अपवादमा चाहिँ चाहिँ, यी शब्दहरूको अन्त्यमा पनि दीर्घ आउने गर्दछन्। त्यस्तै 8 नम्बरमा छ ए र अर्थ दिने कृदन्त अव्यय, जस्तै लेखी, भनी, सुनी, गई, तिरी, बनी शब्दको अन्त्यमा दीर्घ आएका छन्। 9 नम्बरको छ विशेषण शब्द, चालु, लागु, अल्छी, इलमी, उपकारी, तन्नेरी, दुखी, धनी, बुद्ध, बुद्धु, रोगी, ज्ञानी, घाँसी, दानी, त्यागी, गफाडी, नेपाली, गोर्खाली, दङ्गाली आदि शब्दको अन्त्यमा पनि दीर्घ आएको छ। त्यस्तै दशौँ नम्बरमा छ भाषा, ठाउँ, नदी बुझाउने नाम, अङ्ग्रेजी, जापानी, मैथिली, हिन्दी, इटालियली, कास्की, कैलाली, ठिमी, सप्तरी, कर्णाली, राप्ती, बबई, सेती, गण्डकी आदि शब्दको अन्त्यमा पनि दीर्घ आएका छन्। त्यस्तै 11 नम्बरमा छ स्नेहवाची नाम, जस्तै बाबु, नानु, सानु, कान्छु, कालु भन्दा पनि शब्दको अन्त्यमा दीर्घ आएका छन्। 12 नम्बरमा छ विशेषणबाट बनेका भाववाची नाम, जस्तै गरिबी, अमिरी, इमान्दारी, नोकरी, चाकरी, जवानी, बोली, चोली आदि शब्दमा पनि दीर्घ आउने गर्दछन्। भने त्यस्तै 13 नम्बरमा छ अन्त्यमा मती, बती, बी आएका तत्सम शब्द, जस्तै अमरावती, रूपवती, श्रीमती, सौभाग्यवती, ओजस्वी, तपस्वी, तेजवी, मायावी, मेघवी आदि शब्दको अन्त्यमा पनि दीर्घ आउने गर्दछ।
तेजस्वी।